सबैलाई नमस्कार, म भुवन साई हजुरको माझ म युरोप कन्ट्री ग्रिसबाट यो सानो भ्लग निर्माण गर्दैछु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि यस भुवन साई अफिसियल च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ नोटिफिकेसन पाउनको लागि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्न चाहन्छु। मैले एउटा यो सानो भ्लग निर्माण गर्दैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। पहिले चाहिँ रोमानियामा आएको थिएँ नेपालबाट मित्रहरू। रोमानियाको 1.5 वर्ष पश्चात म चाहिँ 2 महिनाको छुट्टीमा चाहिँ यहाँ ग्रिसमा आएको छु मित्रहरू। ग्रिसमा किन जानुभएको छ, के कामको लागि भनेर हजुरको पक्कै पनि मनमा चाहिँ जिज्ञासा हुनसक्छ। त्यही जिज्ञासालाई, त्यही एउटा खुल्दुलीलाई चाहिँ मेटाउनको लागि यो भिडियो निर्माण गर्दैछु। भिडियो पुरा हेर्नुभयो भने जानकारी हुन्छ मित्रहरू। म किन यहाँ आएको हुँ भने मित्रहरू हजुरलाई देखाउन चाहन्छु। म चाहिँ यो एग्रिकल्चरमा चाहिँ काम गर्न आएको छु मित्रहरू। एग्रिकल्चरको काम के के हुन्छ, के काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू हजुरलाई पक्कै पनि हुनसक्छ। म चाहिँ यो अहिले चाहिँ एकदमै सबैले प्रायः जसो गरिरहेको काम यो स्ट्राबेरी टिप्ने सिजन चलिरहेको छ। म स्ट्राबेरी टिप्न आएको छु मित्रहरू। 2 महिना पश्चात पक्कै पनि म फेरि पनि रोमानियामा रिटर्न हुनेछु। त्यही भएको कारणले आज म तपाईँहरूको माझ मेरो काम के हो, कस्तो भइरहेछ भन्ने कुराहरू मैले यो भिडियो मार्फत जानकारी गराउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूलाई पूर्ण जानकारी हुनेछ मित्रहरू। यहाँ एकदमै हाम्रो गाउँघर जस्तै छ मित्रहरू। यहाँ एकदमै खेतीपाती योग्य जमिनहरू भएको कारणले यहाँ चाहिँ फलफुल खेती सबै कुराहरू चाहिँ हुँदो रहेछ। हामीले चाहिँ बिहान चाहिँ यो काम गरेको थियौँ मित्रहरू। हेर्नुहोस्, यो पुरै हरियो देखिरहेको छ नि, यो तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो चाहिँ स्ट्रबेरीको चाहिँ यो बिरुवाहरू है, हेर्नुहोस् त। बिहान चाहिँ यसरी चाहिँ काम भइरहेको थियो। चाहिँ हाम्रो चाहिँ यो स्ट्राबेरी टिप्ने काम भइरहेछ। स्ट्राबेरी चाहिँ हाम्रो दिनमा चाहिँ 8-9 घन्टा हुन्छ, त्यसपछि हाम्रो चाहिँ छुट्टी हुन्छ। त्यो छुट्टीको सदुपयोग गर्दै आज हजुरको माझ मैले यो भिडियो निर्माण गर्दैछु। भिडियो पक्कै पनि पूर्ण रूपले हेर्नुभयो भने सबै कुराहरू जानकारी हुन्छ है मित्रहरू। म चाहिँ रोमानियादेखि यहाँ आएको चाहिँ लगभग 2 हप्ता पुरा भएको छ, धेरै भएको छैन। त्यो भएको कारणले यसो समय मिलाएर म हजुरको माझ यस्तै यस्तै भ्लगहरू निर्माण गर्ने गर्छु। हजुरले यो मेरो पछाडि पनि देखिरहनु भएको छ, एकदम हरियाली। म चाहिँ कहाँभित्र छु भने तपाईँलाई देखाउँछु है। ल हेर्नुहोस्, यो चाहिँ म धेरै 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 मात्रामा यो टनेलहरू छ। यो टनेलभित्रको यो चाहिँ स्ट्राबेरी चाहिँ हामीले टिप्ने काम गर्छौँ। त्यो भएको कारणले हजुरहरू पनि पक्कै पनि ग्रिसमा हुनुहुन्छ भने प्रायः जसो अहिले चाहिँ एकदमै सिजन लागिरहेको छ, यस्तो कामहरू हुन्छ। कति छ कति छ, एकदमै हाम्रो गाउँघर जस्तो छ यहाँको वातावरण है। यो पुरै कति छ कति छ तपाईँलाई चाहिँ मैले पूर्ण रूपमा देखाउने कोसिस गरेको छु। यति धेरै छ कि यो टनेलहरू। यो चाहिँ हामीले चाहिँ यस्तो यो क्यारेट हुन्छ, यो क्यारेटमा चाहिँ अब स्ट्राबेरी टिप्नुपर्छ। यस्तो बक्सहरू हुन्छ, यो बक्सहरू भर्नुपर्छ। यस्तो यस्तो बक्सहरू हुन्छ, यसमा चाहिँ हामीले चाहिँ सेट गरेर त्यसमा चाहिँ हामीले टिप्नुपर्छ है स्ट्राबेरी। त्यसपछि यतातिर छ के हो के बिरुवाहरू चाहिँ उम्रिरहेको छ, खेतीयोग्य जमिनहरू छ यतातिर। अहिले चाहिँ एकदमै तीव्र रूपमा चाहिँ काम चलिरहेको भने यो स्ट्राबेरी टिप्ने काम चलिरहेको छ, स्ट्राबेरी सङ्कलन गर्ने काम। त्यो यस्तै यस्तै भिडियोहरू मैले तपाईँहरूको माझ बेला बेलामा ल्याइरहेको हुन्छु। हजुरले पक्कै पनि मेरो पहिलेका भिडियोहरू पनि हेर्नु भएको छ भने मैले रोमानियाबाट चाहिँ धेरै मात्रामा चाहिँ भ्लगहरू बनाइरहेको हुन्थेँ। पक्कै पनि हजुरले चाहिँ देखिरहनु भएको छ होला। मैले चाहिँ अहिले चाहिँ ग्रिसबाट चाहिँ यो भिडियो निर्माण गर्दैछु है मित्रहरू। हजुरले चाहिँ पछाडिको दृश्यहरू पनि देखिरहनु भएको छ। म चाहिँ यता अहिले यो हाम्रो चाहिँ क्याम्पदेखि अलि यति साइडमा आएर चाहिँ हजुरलाई चाहिँ यो मेरो काम के हो, कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ देखाउनको लागि यता आएर चाहिँ यो भ्लग निर्माण गर्दैछु भिडियो। ल हेर्नुहोस्, यतातिर अर्कै किसिमको बिरुवाहरू उम्रिरहेको छन्। यो चाहिँ तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, यो चारैतिरको खेतीयोग्य जमिनहरू छ। ल हेर्नुहोस्, यो चाहिँ यहाँभित्रको चाहिँ के बिरुवा हो मलाई चाहिँ ठ्याक्कै थाहा भएन। अब यसरी चाहिँ उम्रिरहेको छ, यो लगभग लगभग फुलिरहेको छ। ठ्याक्कै यो बिरुवा काँक्रो जस्तो पनि छ, मलाई ठ्याक्कै जानकारी भएन। यस्तो भइरहेको छ हेर्नुहोस् त, यो चारैतिर हेर्नुहोस् त, एकदमै रमणीय ठाउँ छ। यो चाहिँ मैले हजुरहरूलाई चाहिँ यसरी देखाउँदैछु। म चाहिँ अहिले एक्लै छु है मित्र, मेरो साथमा चाहिँ कोही छैन। म चाहिँ प्रायः जसो एक्लै नै हुन्छु। यो भ्लगहरू निर्माण गर्दै हिँडिरहेको हुन्छु है। हजुरले चाहिँ देखिरहनु भएको छ। यहाँको चाहिँ लगभग तपाईँको चाहिँ 7 बज्न लागिसकेको छ, घाम अझै पनि मध्यम छ हेर्नुहोस् त। यहाँको फाइदा भनेको मित्रहरू अब कस्तो भने अब हामीले चाहिँ यो के भन्छ स्ट्राबेरी लगभग लगभग प्रायः जसो चाहिँ महँगो नै हुन्छ हामीले चाहिँ बजारमा किनेर खाँदाखेरि है। यहाँ चाहिँ कस्तो छ भने हामीले चाहिँ यो काम गर्दाखेरि चाहिँ जति पनि खान मिल्छ क्या, कति खानुपर्ने हो आफ्नो चाहे जति चाहिँ खान मिल्छ काम गर्दा गर्दै सजिलोको लागि। त्यो भएको कारणले चाहिँ अब प्रायः जसो चाहिँ यस्तै हुन्छ साथीहरू है। मैले चाहिँ यहाँ फेरि पनि हजुरलाई देखाउँछु हेर्नुहोस् त, यस्तो छताछुल्लो भइरहेको छ यी। यो चाहिँ चिप्लेर मान्छे लडेर चाहिँ यसरी छताछुल्लो बनाइरहेको छ। कुनै भ्यालु छैन कि यहाँ चाहिँ, कति छ कति छ हेर्नुहोस् त। यस्तो हुन्छ स्ट्राबेरी, हजुरले पक्कै पनि देखिरहनु भएको छ। मैले यसरी देखाउँदैछु हजुरहरूलाई चाहिँ होइन। ल हेर्नुहोस् कति छ कति छ, ओ my God, कति खाने भन्ने कुरा हुन्छ तपाईँको, जति पनि छ क्या। काम गर्दा गर्दै टिप्दा टिप्दै जति पनि खाएको हो क्या। पहिला पहिला त मलाई चाहिँ खान मन लाग्थ्यो, आजभोलि चाहिँ खासै खाँदिनँ होइन। यस्तो हुन्छ, यसरी चाहिँ हामीले टिप्नुपर्छ हेर्नुहोस् त। ल।
यस्तो हुन्छ। ल कति खाने? ल हेर्नुहोस् पछाडि कति देखिरहेको छ पछाडि, त्यसपछि अगाडि देखाउँदैछु। ल हेर्नुहोस्, यहाँको चाहिँ यति सजिलो त छैन, गाह्रै छ काम चाहिँ। त्यही पनि अब काम अनुसारको दाम पनि ठिकै छ है साथीहरू। तपाईँहरू पनि अब यतातिर हुनुहुन्छ भने थाहा छ होला पक्कै पनि होइन, कतिजना यतातिर हुनुहुन्छ, कतिजना नेपालमा हुनुहुन्छ, कतिजना अन्य देशहरूमा हुनुहुन्छ होइन। सबैलाई चाहिँ म यो जानकारी गराउनु लागि यसरी भिडियो भ्लगहरू निर्माण गर्ने गर्छु। आजको लागि मैले हजुरलाई चाहिँ यति जानकारी गराएँ। फेरि पनि अन्य भिडियोहरूमा अन्य कुराहरू जानकारी गराउँछु। पक्कै पनि भिडियोहरू हेर्दै गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।